यस्तो ऐना चाहिँ एकपट्टि मात्रै रहेछ, लुकिङ ग्लास।
यता यो यहाँ वेल्डिङ गर्नुपर्छ। खोइ अलि उता जान खै।
लुकिङ ग्लास हेरौँ न।
ओहो ल,
त्यहाँ रोक न एकछिन। त्यहाँ रोक न एकछिन।
ओहो ल।
ल भयो भयो, यता पछाडि भयो।
नमस्कार। आज मिति 2082 सालको 5 महिनाको 4 गते हामी पनि फेरि पनि उपस्थित भइसकेका छौँ। हामीलाई हाम्रो दाताज्यूहरूले अहिलेसम्म सहयोग गरिरहनु भएको छ। हाम्रो विभिन्न किसिमको नयाँ नयाँ प्रोजेक्टहरू चलिरहेको छ धरानमा, त्यस अर्थमा यहाँहरूले सहयोग गरिरहनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म ढिलो नगरी अलिक हतार हतार भएको कारणले गर्दा म नाम वाचन गर्न लागिरहेको छु। सूर्य गुरुङ हुनुहुन्छ, धरान 10, हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले कोका प्रोजेक्टको लागि भनेर पैसा हाम्रो मेरो भाइको नाम के भाइ, मणिराज राईजीसँग, मणिराज राईजीले चाहिँ हामीसँग योभन्दा पहिला थुप्रै कोका पाइपको लागि सहयोग गर्नुभएको छ।
मणिराज राई।
उहाँ मार्फत थुप्रो पैसा आएको छ। अब यति नै भने ठ्याक्कै अहिले म तपाईँलाई भन्न चाहिँ सकिनँ, तर उहाँहरूबाट थुप्रो उहाँहरूले यस्ता युवाहरूले हामीलाई थुप्रो सहयोग गरेका छन्, खुसी लाग्छ। यहाँहरूको साथ सपोर्ट सदा हामीलाई चाहिन्छ। र सूर्य भाइलाई पनि धन्यवाद। यी धरानमै भइरहेको विकासलाई हेरेर हजुरहरूले सहयोग गर्दाखेरि एकदम खुसी लागेको छ। र हजुरलाई सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहन्। र यहाँ नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न पनि चाहन्छु। र हाम्रो मणिराज भाइजीलाई धेरै धेरै धन्यवाद, हामीलाई सदा साथ दिइरहनु भएको छ। तपाईँ आफ्नो व्यवसायमा व्यस्त बिजी भएर पनि हामीलाई थुप्रो समय दिनुभएको छ, खुसी लाग्छ। हजुरहरू जस्तो युवाले बुझ्यो भने यो देश परिवर्तन गर्नको लागि धेरै समय लाग्दैन जस्तो लाग्छ। र सदा हजुरहरूको साथ सपोर्ट हामीलाई आवश्यक छ र गरी पनि रहनु भएको छ। र अब आउने दिनमा हजुरहरूले फेरि पनि हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। ल 10,000, 10,000 ए भयो नि, सरी 10,000 है। उहाँले थुप्रो पैसा दियो, उहाँको मार्फत थुप्रो आएको छ, तर ठ्याक्कै मैले यति भनेर एमाउन्ट चाहिँ थाहा भएन, तर थुप्रो बुझाउनु भएको छ। त्यो चाहिँ डिटेलै हेर्नुपर्छ। त्यो हेरेर भोलि तपाईँहरूले हेरेर निकालिदियो भने त्यो निकाल्नु पऱ्यो मैले, त्यस कारण त्यो मसँग सुरक्षित छ। र आज पनि फेरि हाम्रो मणिराज भाइले सूर्य भाइको मध्यस्थकर्ता गरिरहँदाखेरि आज हामीसँग फेरि पनि 10,000 पैसा आइसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दाजु यो पैसा पनि पैसा लिनु ल। ल यसैमा म जोडेँ। सम्पूर्णमा नमस्कार सेवा भन्न चाहन्छु। शुभ बिहानी। यो चाहिँ खास यो पैसा चाहिँ हाम्रो मेयर साहबको अभियान थुप्रै छ होइन, त्यो अभियान कम्प्लिट गर्नको लागि तपाईँ हामीले सहयोगको खाँचो छ। त्यसै कारण यो अभियानहरू कम्प्लिट गर्नको लागि दाताहरूको ठुलो सहयोग भएको कारण यही कोका पार्ट टूको अभियान सफल पार्नको लागि पनि पाइप खरिदको लागि धेरै रकमको आवश्यकता परेको हुनाले त्यतिखेर धेरै आह्वान गर्नुभएको थियो हाम्रो मेयरले। मेयर साहबले त्यसै कारण अभियानलाई सफल पार्नको लागि मेरो आदरणीय भाइ हामीसँगै एउटै ठाउँमा बसेर पहिला व्यवसाय गरेको धरान 9 गौतम पथमा, अहिले हाल उहाँ युकेमा हुनुहुन्छ। अनि मैले चाहिँ अब यो ल हाम्रो मेयर साहबको अभियानलाई सफल पार्नको लागि तपाईँ हाम्रो पनि ठुलो सानो भूमिका रहोस् है भाइ भनेर मैले आग्रह गर्दाखेरि उनीहरूलाई इन्कार नगरेर होइन स्वीकार गरेर चाहिँ यो रकम पठाएर चाहिँ सहयोग गर्नुभएको छ। अलिकति थोरै ढिलो भएको कारणले पहिला उठेको पैसा मैले अगाडि नै बुझाइदिएको थिएँ, किनभने इमर्जेन्सी चाहिएको थियो। त्यही भएर उहाँको थोरै अब समय ढिलो भएको थोरै टाइम पछि आयो, त्यो पेन्डिङ भयो। मैले बुझाउँला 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 मलाई अप्ठ्यारो लागिसकेको थियो कि, त्यही भएर आज पानीमा आएको चिज होइन, पवित्र चिजमा आएको चिज चाहिँ पानीमै जाओस्, पानीमै होस्, पानीकै नाममा होस् भनेर चाहिँ हाम्रो आदरणीय दिनेश दाईले त्यतिखेर चाहिँ अब म्यानेजमेन्ट गर्दै हुनुहुन्थ्यो, व्यवस्थापन गर्दै हुनुहुन्थ्यो होइन, जिम्मा लिनुभएको थियो। त्यसै कारणले उहाँलाई नै जिम्मा दिन्छु भनेर चाहिँ मैले तपाईँको आज चाहिँ अलिकति ढिलो भयो, त्यसमा चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु सूर्य भाइ। तर मैले आज तपाईँ भाइले पठाएको पैसा चाहिँ मैले दाइलाई हस्तान्तरण गरेको छु। थोरै ढिलो भएकोमा चाहिँ म सरी भन्न चाहन्छु होइन। अनि सबैको जय होस्। यसरी नै राष्ट्र बनाउने अभियानमा हातमा हात काँधमा काँध जोडेर अगाडि बढौँ अहिले संसारमा रहेका सम्पूर्ण नेपाली भाषीहरूलाई एक बनाउने हाम्रो मेयर साहबले जमर्को गर्नुभएको छ। टुटाउने होइन, फुटाउने होइन, जुटाउने अभियानमा लाग्नु भएको छ। नेपाली भाषी जति पनि यो संसारको जुनै कुनामा बसेर पनि एक बनाउने उहाँले पहल गर्नुभएको छ, होइन, उहाँले अभियान चलाउनु भएको छ। एउटा समाजसँगै सिङ्गो राष्ट्रलाई चाहिँ निर्माण गर्ने एउटा कल्पना सहित, भिजनसहित उहाँ अगाडि बढ्नुभएको कारणले अब यो देश बचाउनु पर्छ भन्ने एउटा जसले जेसुकै भनोस् त्यो आफ्नो ठाउँमा छ। राजनीतिको, नेपालको राजनीतिको हामीले बुझेका छौँ, आकाश जस्तो छर्लङ्ग छ कस्तो खालको राजनीति हुन्छ भनेर, होइन। त्यसै कारणले अबको त्यो राजनीतिकले चाहिँ नेपाल सम्भव छैन। नेपाल निकास सोझा निमुखा जनताले न्यायको निकासको कल्पनाभन्दा बाहिरको कुरो छ। त्यसै कारणले अबको राष्ट्रिय निर्माण र यो सोझा निमुखा जनताको निकासको लागि एउटै मात्रै विकल्प, एउटै मात्रै निर्विकल्प हाम्रा आदरणीय धरानका स्थानीय सरकार प्रमुख आदरणीय मेयर साहब हर्क साम्पाङ हुनुहुन्छ। उहाँको बातमा लाग्यौँ, उहाँकै पछाडि, उहाँकै एकतामा चाहिँ हाम्रो पनि एकता भएर चाहिँ हामी साँच्चीकै राष्ट्र बनाउने र यो देश जोगाउने हो भने उहाँको बातमा, उहाँको तपाईँको पथमा लाग्यौँ भने साँच्चीकै देश सम्भव छ। देश निकास, सुखी नेपाली, समृद्ध नेपाली, होइन, समृद्ध नेपाल, सुखी नेपाली कल्पना गर्न सकिन्छ हाम्रै पालामा। त्यसै कारणले हामी फुटेर होइन, जुटेर अगाडि बढौँ। सबैलाई यो म आह्वान गर्न चाहन्छु र हाम्रो आदरणीय भाइ सूर्य गुरुङलाई सदा हाम्रो सुम्निमा पारुहाङले रक्षा गरौँ। उहाँको वैदेशिक जीवन, होइन, युकेको बसाइ सुखमय होस्, हाम्रो सदा आशीर्वाद रहनेछ। भाइहरूको यस्तै सहयोगको हामी अपेक्षा लिँदै म यहाँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
आज फेरि हामी दैनिक हाम्रो यो श्रमदानको सहयोग यहाँहरूले हामीलाई दिइरहनु भएको छ। आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण दाताज्यूहरू, मिना सिंह बहिनी, हाम्रो अभियन्ता साथीहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज सदा चाहिँ हामीलाई चाहिँ सहयोग आउने क्रम आइरहेको छ। बिहान पनि 10,000 आइसकेको छ र अहिले पनि म सरासर धेरै भूमिका बाँधिनँ, सबै टाइम बिजी भएको कारणले गर्दा नगर प्रमुख एकदम बिजी हुने, त्यस कारणले गर्दा छिटो छिटो गर्न लाएँ। र रुचि तन्दुरी रेस्टुरेन्ट सञ्चालक नवराज लामिछाने र दिपक लामिछानेबाट हामीलाई 50,000 सहयोग आएको छ। मध्यस्थकर्ताको रूपमा हाम्रो मिना सिंह बहिनीले जहिले पनि हाम्रो यो मेयर हर्क साम्पाङ अभियानमा सदा अग्रपन्थीमा रहेर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि कोकादेखि लिएर सुम्निमा पारुङ हरेक प्रोजेक्टमा मिना सिंहको ठुलो then छ, हामीले महसुस गरिसकेका छौँ। र यहाँहरूले मैले अभिव्यक्ति दिइरहनुभन्दा यहाँहरूले हेर्नु भएको भिजुअलले नै सत्य तथ्य कुराहरू देखाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो मिना सिंह बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सदा हामीलाई यसरी नै सहयोग गरिरहनु होला। तपाईँ त्यो एउटा आफ्नो पपुलरिटी जमाइसकेको मान्छे भएको कारण तपाईँ मार्फत धेरै हाम्रो सहयोग आउँछ र यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो नवराजजी र दिपकजीलाई पनि हाम्रो नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न पनि म चाहन्छु। अब केही बोल्नुहुन्छ हाम्रो मिना सिंह बहिनीको पालो।
सेवारो नमस्कार। अनि दाजुले, दिनेश दाईले भनिसक्नु भएको छ, खाना खाजाको चाहिँ दाजुले हेरिराख्नु भएको छ, दिनेश दाईले। हामी जुन जुन डिपार्टमा काम गर्छौँ त्यो मात्रै हामी पैसा राख्छौँ होइन। जस्तै अहिले चाहिँ अर्को अभियान पनि छ, श्रमदाता टी सर्ट, त्यसमा चाहिँ म आफैले र भाइ सत्य गुरुङले राख्ने गरेका छौँ। जुन डिपार्टमा काम गर्छौँ त्यही मात्रै राख्ने। अनि तर पनि हाम्रोमा आउँछ, मलाई मात्रै त्यही टी सर्टको मात्रै आउने होइन, खाना खाजाको लागि हाम्रोमा पनि आउँछ होइन। त्यो चाहिँ हामी दाजुहरूलाई हस्तान्तरण गरिहाल्छौँ, किनभने उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ श्रमदान भएको दिनमा। यो चाहिँ खासमा अस्ति मेरो क्युआर गरिदिनु भएको हो। हाम्रो चाहिँ चितवन पर्सा बजारबाट चाहिँ सौराहा भनौँ न, उहाँबाट चाहिँ 14 जनाको टिम आउनु भएको थियो। नवराज लामिछाने र दिपक लामिछानेले 1.5 लाख बराबरको चाहिँ औजार पनि दिनुभएको थियो। उहाँहरू अब हामीले दिएको चाहिँ सानो हो भनेर भन्ने होइन, तर कहिलेकाहीँ हामीले त्यो पनि ऱ्याङ्किङ पनि गर्नुपर्ने हुन्छ के, कसले कति योगदान दियो भन्दाखेरि सबैको बराबरी त भन्न मिल्दैन होइन। कसले कति गरेछ त्यसले गरेको अनुसारको योगदानको कुरा पनि हामीले गर्नुपर्छ। अहिलेसम्मकै सबैभन्दा ठुलो भोल्युममा औजार एकैजनाले हस्तान्तरण गरेको भनेको चाहिँ नवराज लामिछाने र दिपक लामिछाने, रुचि तन्दुरी रेस्टुरेन्ट, उहाँहरूको चाहिँ पर्सामा छ। उहाँले चाहिँ सौराहा आउनु हुँदाखेरि चाहिँ आउनुहोस् है भन्नुभएको छ होइन। हामी समय मिलाएर जानेछौँ। र नवराज लामिछाने चाहिँ जापानमा रेस्टुरेन्टहरू खोलेर बस्नुभएको रहेछ। त्यो रुचि रेस्टुरेन्ट चाहिँ यहाँ दाजुभाइको लागि भनेर चाहिँ उहाँले कुरा पनि गर्नुभएको थियो होइन। उहाँहरूले 1.5 लाख बराबरको औजार एक गाडी नै थियो र 50,000 चाहिँ श्रमदातालाई खाना खाजा गरिदिनु भनेर चाहिँ मलाई क्युआर गरिदिनु भएको थियो। अनि मैले पैसा निकालेर हस्तान्तरण गर्ने समय पनि भइरहेको थिएन होइन, तर हामीसँग भएको सुरक्षित भइहाल्छ। अनि त्यो 50,000 चाहिँ मैले दाजु दिनेश मान्ताबालाई हस्तान्तरण गरेँ।
हस्,
एउटा एउटा हातले।
धन्यवाद।
अनि अर्को कुरा जोड्दै लैजाउँ, हाम्रो अभियान धेरै हुन्छ दिनैभरि, अब यस पछाडि पनि हुन्छ, आज दिनभरिको भोलि भन्छौँ हामी, त्यही पनि भन्छौँ। अनि हामीलाई चाहिँ अहिले त्यो श्रम संस्कृति पार्कमा जाँदाखेरि लोकेसन नपाएर चाहिँ धेरै पर्यटकहरू चाहिँ भेडेटारतिर जानुहुने, अनि माथि भ्यू पोइन्ट पुगेर फर्किनु हुने, त्यो धेरै चाहिँ अलमलमा परेकोहरू थाहा पाइयो। अब हामीलाई त सबै थाहा हुन्छ, धरानवासीलाई थाहा छ, तर जो चाहिँ धरानभन्दा बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ उहाँहरू चाहिँ झुक्किएको देख्यौँ। हिजो हामी त्यहाँ चाहिँ कार्यक्रमको तयारी गर्दा गर्दै दुई झोली उँभो लागिसक्नु भएको थियो, यता हो श्रम संस्कृति पार्क भन्नुभएको थियो, त्यो हामीले भिडियो रेकर्डहरू पनि राखेको छ। त्यसैले त्यो श्रम संस्कृति पार्कको के अरे लोकेसन बोर्ड पनि 0 पोइन्टमा राखेको छौँ हामीले। एकदमै एकदमै ठुलो भन्दा पनि ठुलै हो हाम्रो लागि चाहिँ। तर अब अझै त्यहाँ मात्रैले चाहिँ श्रम संस्कृति पार्क पुग्नको लागि चाहिँ त्यो लोकेसन मात्रै इनफ होइन भन्ने पनि बुझ्यौँ। र अब तिनकुनेमा कसैले अझै डिजिटल बोर्ड बनाइदिनु भयो भने होइन, स्पोन्सरै मात्रै माग्छन् भन्ने होइन, तर स्पोन्सरैले चलिरहेछ सबै। अब ऋण पनि नचलाउने भनेपछि त स्पोन्सरले चलाउनु पर्यो होइन, ऋणै नखाने अरूको भनिसकेपछि। त्यही भएर अब डिजिटल बोर्ड भइदिए अझै झिल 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 बल्थ्यो, श्रम संस्कृति पार्क यता यता भनेर देखाइन्थ्यो। त्यो पनि आउला समय, अब कोही त्यस्तो हुनुहुन्छ भने पनि हामी जानकारी पनि गराउँछौँ, अपिल पनि गर्छौँ। तर त्यो लोकेसन बोर्ड चाहिँ अहिले 0 पोइन्टमा राखेका छौँ। स्पोन्सर गर्नुभएको छ धरान 16 र हाल युकेमा हुनुहुन्छ प्रसाद सिंह लिङथेप हुनुहुन्छ। उहाँले चाहिँ 20,000 बराबरको चाहिँ त्यो बोर्ड बनाइदिनु भएको छ दाइले, र हामी एकदमै उहाँप्रति पनि आभार व्यक्त गर्दछौँ। र उहाँ प्रसाद सिंह लिङथेप र सुभाष लिङथेपले ज्येष्ठ नागरिक पार्कको लागि पनि अरूले ठाउँ ओगटिहाल्छ होला छिटो छिटो, त्यहाँ मिना बहिनी छिटो भनेर 50,000 नाम टिपाइहाल्नु भएको छ। तर अब अहिले हामी पैसा चाहिँ त्यो डिपिआर तयार नहुन्जेलसम्म चाहिँ अब फलैचा बनाउँदा कति लाग्छ अमाउन्ट होइन, के केहरू हुन्छ नि त त्यहाँ डिपिआर बनाइराख्नु भएको छ गोपाल सरले। अनि त्यहाँ भइसकेपछि फिक्स भएपछि मात्रै पैसा लिने भन्ने छ। अब कसैले स्पोन्सर गर्नुहुन्छ भन्दैमा हामी हतार हतार थापी पनि हाल्दैनौँ होइन, त्यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। अनि नाम चाहिँ टिपाइरहेछ 1 2 3 गर्दै, त्यस पछाडि सुरुवातमा कसको आयो पछाडि त्यो गरिसकेपछि चाहिँ हामी कल सम्पर्क गर्नेछौँ भन्दै अब चाहिँ मेयर साहबकै होला हौ पालो। पालो
भयो।
हो नै ठिकै छ।
भयो।
के सहयोग आएको रहेछ होइन? सहयोग पठाउनु हुने को भन्नुभयो?
अस्तिको औजार ल्याइदिनु हुने लामिछाने, नवराज लामिछाने, दिपक लामिछानेको
अस्तिको नवराज लामिछाने सर र उहाँको टिम, दिपक
दीपक लामिछाने।
लामिछाने र उहाँको टिम होइन, र चाहिँ नि के अरे यो अहिले सहयोग गर्नुहुने होइन, उहाँ नै सहयोग गर्नुहुने।
उहाँ नै हो।
अनि बोर्ड
बोर्ड राख्नुहुने चाहिँ प्रसाद सिंह लिङथेप।
प्रसाद सिंह लिङथेप होइन, हाम्रो सरहरूलाई धन्यवाद छ। धेरै भनिराख्ने कुरो पनि छैन होइन, हामीले सहयोग प्राप्त गऱ्यौँ, दिनेशजीले के अरे लिनुभयो होला होइन। हाम्रो व्यापक रूपमा श्रमको अभियान चलिराखेको छ, चलि नै रहन्छ। यो के अरे स्टप हुँदैन, स्टप हुँदैन होइन, चलि नै रहन्छ, देश बनि नै रहन्छ, बनेको बनेकै, चलेको चलेकै होइन, बनेको बनेकै, चलेको चलेकै, यस्तो हुन्छ। त्यो त्यसरी बुझ्नु पर्यो। र त्यही हो। अब फरक मतहरू हुन्छ लोकतन्त्रमा, सबै मान्छेले सबैलाई मन पराउनै पर्छ भन्ने छैन होइन। र कतिलाई चाहिँ अब हाम्रो अभियान मन परेको पनि छैन होला होइन।
तर हामीले बनाउने देशमा तपाईँ पनि बस्नुहुन्छ, हामीले बनाउने बाटो तपाईँले पनि हिँड्नुहुन्छ, हामीले बनाउने ड्रेनदेखि लिएर अब यो सबै कुरा छ। श्रम अभियानबाट हामीले थुप्रै गर्न थाल्यौँ होइन। सबै कुराहरूमा तपाईँहरूले पनि त्यहाँनिर चाहिँ लाभ लिनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यले देशले नै लाभ लिने हो त्यो चिज हो। त्यसले गर्दाखेरि फरक मत राखिरहनु भन्दा पनि यसो चाहिँ नै सघाउन आउँदाखेरि राम्रो, सघाउन आउँदाखेरि राम्रो है, सघाउन आउँदाखेरि राम्रो। र यो आउँदो श्रमबार चाहिँ हामी 7 गते भदौ पर्दो रहेछ, सेरा खोलाको पुलमा त्यहाँनिर एउटा गुम्बा रहेछ, त्यहाँ पानी छिरेको रहेछ भन्ने आयो। त्यो गुम्बा संरक्षण गर्ने साथै पुलदेखि तलतिर होइन को बस्तीतिर पनि पानी छिर्ला जस्तो स्थिति रहेछ। त्यो साइडमा चाहिँ हामी श्रमदान गर्नेछौँ। अस्ति हामीले चाहिँ नि सेरा खोलामा पुल बचायौँ है, पुल बचायौँ, कुलो बचायौँ, कुलो होइन, अब पुल पनि हो, पुलको बेस पनि थियो त्यो चर्किराखेको, र यतापट्टि खेत रहेछ। कुलो बचाउनु गएको धेरै चाहिँ यता झन् साह्रो खेत हानेर झन्डै उता खैरेनीतिर छिर्नु आँटेको पनि रहेछ यता। र 4 र 6 र 5 दुइटै वडामा गऱ्यौँ भनेदेखि यसपालि पनि हामी त्यही इलाकामा हुन्छौँ र त्यही ठाउँमा चाहिँ होइन, तल मेन बाटैमा हुन्छौँ। यो छ। र 11तिर पनि हाम्रो थुप्रो कामहरू गर्नुपर्ने छ। 17तिर क्युमा छ हाम्रो कामहरू होइन। हिजोदेखि पार्क पनि बन्दैछ, सिनियर सिटिजनहरूको लागि पार्क बन्दैछ र यसको लागि चाहिँ सहयोग गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले गर्नुभएको यो सहयोगहरू हामीले त्यहीँ प्रयोग गर्ने हो होइन। यो अब मान्छेलाई पानी खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, खाजा खुवाउनु पर्योदेखि लिएर यावत कुराहरू चाहिँ नै होइन चाहिँ नै अहिले अब विभिन्न ठाउँबाट हामीले श्रमदाताहरूलाई सङ्कलन गरेर लान्छौँ, त्यो कुरादेखि लिएर होइन यातायात यावत कुराहरू जुन डिटेलमा चाहिँ नै हाम्रो दिनेशजीले घरिघरि भनिराख्नुहुन्छ, यो तरिकाले गरिराखेको छौँ। अहिले अब चाहिँ नि हाम्रो हाइड्रो पावर पनि फेरि सञ्चालनमा ल्याउनलाई मैले भारतीय भूतपूर्व सैनिक सङ्घ सङ्गठनका दाजुभाइहरूलाई मैले अनुरोध गरेको छु र त्यहाँ आजदेखि काम, आज पनि हुन्छ होला काम होइन, हुन्छ ए प्रसादजी हुन्छ, अब त्यहाँ है त्यस्तो छ भने ज्येष्ठ नागरिकको पनि हुन्छ। अब म चाहिँ अफिसतिर हुन्छु, के अरे अफिस जानै पर्ने हुन्छ, मेन मेरो काम अफिस जाने भयो, त्यसले गर्दा अफिसतिर जानलाई ढिलो भयो, हुन आँट्यो, यति मात्रै भने। र हाम्रो सरहरू चितवनबाट जुन एक गाडी ल्याउनु भएको छ होइन, त्यो के भन्छ अरे औजारहरू तिनीहरू राख्यो भने त स्टकमा, र त्यसलाई हाम्रो बेच्चीलाई दिनुहोस् त्यो के अरे 200 र बेल्चा कतिवटा अब थुप्रै छ हाम्रो होइन, अस्ति आएको त्यो उसको चाहिँ जिम्मा उहाँलाई दिनु होला, तपाईँको यो सेगमेन्टको भनेर भन्नु। र त्यो बेल्चामा चाहिँ हामीले यसो इनामेलले नामहरू लेख्न सके राम्रो हुन्थ्यो, को कसले के के गरेको भन्ने चिज पनि होइन, त्यो छ। र मिना दिदीलाई धन्यवाद छ होइन, उहाँले बोर्डहरू साथै सहयोगहरूको कोअर्डिनेसन गरिराख्नु भएको छ, बेसारको लागि पनि थुप्रै गरिराख्नु भएको छ। बेसार हाम्रो युरोप अमेरिका पुगिसक्यो होइन, यो ठुलो कुरा हो। स्थानीय सरकारले होइन गरेको एउटा सानो के अरे प्रयास आज हाम्रो युरोप र अमेरिकातिर पनि पुग्दाखेरि खुसी लाग्छ। त्यसको शुद्धतामा ध्यान दिनु, शुद्धतामा ध्यान दिनु, क्वालिटी होइन, क्वान्टिटीको माग धेरै आयो भन्दैमा हतार हतार गर्नु हुँदैन है, जति हो आरामले। अरूले हिँड कि हिँड भन्दाखेरि हिँड्निहाल्ने पनि होइन, अरूले होइन बस भन्दा बसिहाल्ने पनि होइन। मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूले सिक्नुपर्छ होइन, मबाट सिक्ने कुराहरू धेरै छन्। अब गफ धेरै गरे जस्तो हुन्छ, म भनेको स्थिर मान्छे हो। तपाईँहरूले मलाई बेसरी धाक धम्की देखाउँदा म हच्किहाल्ने पनि होइन, तपाईँहरूले मलाई बेसरी ए राम्रो हो भन्दा खुट्टा ढोक्दा म खुट्टामा ढोगी माग्ने पनि होइन, होइन स्थिर हुनुपर्छ होइन, हरेक कुरामा स्थिरता चाहिन्छ भन्ने गर्छ नि श्रमदानमा। गरेको गरेकै गरेको गरेकै साँच्चै नै होला, बिहानदेखि बेलुकासम्म म त्यही स्पिडमा गरिरहेको हुन्छु। कतिले चाहिँ ए भ्याङ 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 गर्छ 5 मिनटमा बसिरहेको छ, के गर्नु त्यो है। स्थिरता कन्स्टन्ट हुनु पऱ्यो क्या होइन, कन्स्टन्ट हुनु पऱ्यो नि त है। यसो कसो अरे यसरी हात सबैले देखाउनु, दाहिने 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 देखाउनु, यसो फेरि एकचोटि नहाँसिकन सिरियसली, म हाँसेँ हाँसिनँ नि, यसरी यस्तो तपाईँको हात यस्तो भयो, यस्तो यस्तो गर्नुहोस्, यसो
Serious, serious, get serious, be serious भयो, be serious.
बग्नुपर्छ है। कहिले यस्ता गरेका छ, यस्तो काम छैन त्यो। त्यसले गर्दा स्थिरता। अब मैले भन्नु खोज्दै गरेको कुरा के छ भने माया धराने बेसारको अहिले माग ज्यादा छ। माग ज्यादा भयो भन्दैमा जे पाए त्यही गर्ने होइन, अनि तौलमा पनि या थोरै लगाइदिउँदा पनि हुन्छ भन्ने किसिमले गर्नु हुँदैन। मैले बारम्बार भनिरहेको छु, प्रसादजीको अगुवाईमा भइरहेछ होइन, त्यो मेरो प्रेस्टिजसँग जोडिएको कुरा हो। क्वालिटीमा कम्प्रोमाइज हुँदैन, क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन होइन। बरु 2-4 ग्राम 5-10 ग्राम धेरै नै लगाइदिनु, थोरै हुँदैन। र क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। नो म्याटर कति आउँछ डिमान्ड होइन, डिमान्ड आउला नि 2000 केजीको होइन, आ ल रातभरि गर्नुपर्छ जताभावी भरे चाहिँ नि होइन। अखाद्य त के भन्ने, त्यो अब के के फाल्नुपर्ने हुन्छ होला त्यहाँनिर होइन, भरे त्योसँग तपाईँको चाहिँ नि है त्यहाँ भयो भने हुँदैन, त्यो प्रेस्टिजको कुरा हो है। त्यसले गर्दाखेरि क्वालिटीमा ध्यान दिनुपर्छ, क्वान्टिटीमा ध्यान दिनुपर्छ, प्युरिटीमा ध्यान दिनुपर्छ है। माया धराने बेसार मैले बारम्बार भनिराखेको छु, आज जस्तो शुद्ध छ आजको 100 वर्ष पछाडि पनि शुद्ध हुन्छ, हुनुपर्छ होइन। म त हुँदिनँ त्यतिखेर होइन, मेरै फोटो त त्यहाँ हुँदैन होला, जसको फोटो भए पनि होस् है। जे होस् म नरहे पनि होइन, त्यो मेरो सपनासँग जोडिएको कुरा, सङ्घर्षसँग जोडिएको कुरा होइन, धेरै कुराहरू जोडिएको छ त्यहाँ है। मेरो सपना भनेको मेरो आफ्नो व्यक्तिगत सपना थोडा हो र, यो देशको सपना हो। त्यो आजभन्दा 100 वर्ष पछाडि हामी सबै मरिसकेको हुन्छौँ, 100 वर्ष पछाडि होइन। यो हाम्रो क्यामेरा पक्रिने साथीहरू पनि मरिसकेको हुन्छ, कि बाँच्छन् कि होइन, बाँचे राम्रो, म चाहिँ तर डेफिनेटली हुँदिनँ। हामी नरहँदाखेरि पनि त्यो क्वालिटी त्यति नै हुनुपर्छ, चलिराखेको हुनु पर्यो है। हर्क साम्पाङ मेयर भइन्जेल चल्यो त्यस पछाडि हेर भन्ने किसिमको होइन, चलिराख्नु पर्यो। कसरी? यसरी फेरि गरौँ, एकचोटि गरौँ होइन, अनन्त अनन्त स्थिर भएर, स्थिर भएर होइन। म हरेक कुरामा स्थिरता चाहिन्छ होइन। ल त्यो जाउँ त, बेल्चाहरू हान्नु, ढुङ्गाहरू बोक्नु। म बिहान जस्तोरी जति स्पिडमा हुन्छु नि, बेलुका 6 बजी 7 बजी पनि त्यतिकै स्पिडमा हुन्छु। हुन्छु कि हुँदिनँ प्रसादजी? हुन्छ, हो हो है। सुरुमा चाहिँ हा हा र who who, अनि छैन लास्टमा त छैन है, 1 घन्टापछि त छैन मान्छे, खोइ म त गइसक्यो म भन्नु, त्यसरी पनि हुन्छ। मबाट सिक्ने कुरा भनेको स्थिरता पनि हो है, मबाट सिक्ने कुरा स्थिरता पनि हो। थुप्रै अरू पनि छ, तर स्थिरताको कुरा छ। यति भन्न चाहन्छु। सबैजना हाम्रो चाहिँ सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो श्रममा भेला हुनुहुने हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू होइन, सबैलाई धन्यवाद, पत्रकार साथीहरूलाई नमस्कार।